नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 17 अगस्टको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, व्यापारमा कस्तो रहन्छ, जागिर गर्नेहरूको आज दिन कस्तो हुन्छ, प्रेम गर्नेहरूको आज कस्तो रहन्छ, विद्यार्थीवर्गलाई कतिमा सतर्क रहनुपर्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरेर कमेन्ट एउटा गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज भाद्र महिनाको 1 गते शुक्ल पक्ष नाग पञ्चमीको दिन। आज नाग जसले नागको पूजा गरेर नागको स्वरूप घरमा लाउँछ त्यसको सर्पको डर हुँदैन, अर्थात् वज्रको डर हुँदैन र हजुरहरूले त्यति गर्दा चाहिँ राम्रो हुन्छ। अगस्त महिनाको आज 17 तारिक सोमबार, आज चन्द्रमा चाहिँ रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 5बाट 12 बजेर 56 मिनटसम्म। आजको अमृतकाल 10 बजेर 15बाट 11 बजेर 56 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम गर्दा हजुरहरूले 9 बजेर 20बाट 10 बजेर 55 मिनटसम्म बिहान गर्नुभयो भने नि तपाईँको काम शुद्ध सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 7 बजेर 43बाट 9 बजेर 19 मिनटसम्म बिहान। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। राहुकालमा जे काम गर्नुहुन्छ नि अप्ठ्यारो पर्छ, नयाँ काम जे गर्नुहुन्छ अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यो गरेको काम नि आधा भएर रहन्छ, गर्दा गर्दै रोकिनु पर्ला र राहुकाल पार गरेर गर्नुभयो भने तपाईँको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा भदौ 1 तारिक आजको दिनमा तपाईँका ग्रह स्वामी मङ्गल हुनका कारणले गर्दा आजको दिनमा तपाईँको निर्णय लिने क्षमता अलिकति कमजोरी हुनेको कारण निर्णय लिन अलिकति कष्ट पर्छ, असमर्थ हुने महसुस तपाईँलाई हुनेछ। आज कोही समस्या तपाईँको थियो भने समाधान गर्ने तपाईँले कोसिस गर्नुपर्छ। तपाईँले गरेको प्रयास आज राम्रो हुन्छ र विचार विमर्श गरेर अन्तिम फैसला हजुरको विवेकले लिनु आज भने तपाईँको राम्रो हुन्छ। धन सम्पत्तिमा भने नयाँ व्यवसायको लागि आज उत्तम दिन बनेको छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ। करियरमा जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, किनभने नि पद उन्नतिको दिन बनेको छ र विद्यार्थीवर्गलाई पनि आज पढाइ लेखाइमा सफल हुने दिन हजुरलाई देखाइराखेको छ। लभ लाइफमा भने आज प्यारमा अलिकति नराम्रो हुन सक्ला, बर्बादी हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। बोलीलाई संयम राख्नुपर्छ भने हजुरलाई राम्रो हुन्छ। परिवारको साथमा यात्रा आज गर्नु पर्ला। घरमा केही काम हजुरले मिलाप्रीतिले आज पार गर्नुभयो भने तपाईँले आज आनन्दको दिन पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने, के गर्दा चाहिँ राम्रो हुन्छ भने पिपलको वृक्षमा तोरीका तेलको एउटा दीप जलाइदिएर घरबाट निस्किनु भने हजुरलाई आज शुभ पनि बन्छ, राम्रो पनि बन्छ। घरमा अचानक हजुरको कोही पाहुना आज तपाईँका घरमा आउन सक्लान्, त्यस्तो योग देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ आज 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्छ भने आज भदौ 1 तारिक 1 गते आज भदौ तपाईँको ग्रह स्वामी शुक्र हुन्। यस कारणले गर्दा आज व्यवसाय सम्बन्धीमा तपाईँले यात्रा जाने सम्भव पुरा बनेको छ। जागिर गर्नेहरूको सम्बन्धमा भने आजका दिनमा अलिकति कष्ट पर्छ, केही समस्या आउन सक्ला र तपाईँले नसोचेको काम आज ज्यादा हुन्छ, दबावको अनुभव हुन्छ, तनाव अलिकति बढ्न सक्ला आजका दिनमा। र कार्यालयमा आज सहकर्मीका साथमा पनि राम्रो मिलाप्रीतिले पार गर्नुभयो भने मात्रै तपाईँको दिन राम्रो हुन्छ। हजुर आज हजुरको कर्मक्षेत्रमा राम्रो आज बोलीले र संयम राखेर काम गर्ने आवश्यक हुन्छ तपाईँको आजका दिनमा। धन सम्पत्तिमा भने आज हजुरको कहीँ धन लगाउँदा राम्रो दिन बनेको छ। र स्वास्थ्यमा गर्मीको लिए आज मौसमका लागि आज स्वास्थ्यमा तपाईँको अलिकति असर पर्छ, कष्ट हुन्छ, कतै पीडा हुन सक्ला, धैर्य राख्नुपर्छ। जागिर गर्नेहरूको भने आत्मविश्वास रहन्छ आज हजुरको। आज कै कुरा सुन्नु पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको साथीका साथमा, हजुरको प्यारका साथमा आज आनन्द रोमान्टिकको खुसीको दिन पार हुन्छ नि हजुर। आज फ्यामिलीमा परिवारको साथमा खुसीको समय बिताउँदा तपाईँलाई आज कहीँ बाहिर पो जानुपर्छ कि यात्रा गर्नुपर्छ कि भन्ने योग तपाईँलाई देखाइराखेको छ आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने पिपलको फेदामा गएर 5वटा पिपलका पत्ता लिएर त्यसमा चन्दन लगाइदिएर तपाईँ नदीमा त्यो बगाइदिनु त आज तपाईँको यति राम्रो हुन्छ। दिन तपाईँको सोचेर हिँडेको काम तपाईँको पूर्ण हुन्छ हजुर। आज हजुरको दिन ठिकठाकै पार हुन्छ। हजुरको लाकी नम्बर 9 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने तपाईँको आज भाद्र महिनाको आज 1 तारिक स्वामी बुध हुन्। यस कारणले गर्दा आज पति पत्नी सम्बन्धमा मिलाप्रीति रहन्छ, राम्रो रहन्छ आजका दिनमा। र आज तपाईँले ध्यान दिनुपर्छ घरमा भने तपाईँको राम्रो दिन पार हुनेछ आजका दिनमा। र व्यवसायमा पनि आज ठिक हुन्छ, तर सर्दी खोकी सम्बन्धीले अलिकति तपाईँलाई समस्या पार्न सक्ला र ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ भने हजुरलाई राम्रो हुन्छ। आजका दिनमा के गर्नु भने बेचैन भइरहन्छ, के गरौँ कसो गरौँ हुन्छ, स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ तपाईँले। नयाँ जागिरको लागि समय आज त्यति राम्रो बनेको छैन। आज तपाईँले नयाँ जागिरको लागि कोसिस गरेको छ भने नि आज त्यति राम्रो बनेको छैन। आज हजुरले प्यारमा कसैलाई प्रपोज गर्न बस्नुपर्छ नि, राम्रो बन्ने छैन नि नभए ध्यान दिनु। तपाईँले कसैलाई प्यार गर्छु भनेर सोचेको भए आज तपाईँले नगर्नुहोला, समय पर्खिनु है हजुरले, राम्रो हुन्छ। परिवारमा आज चिन्ता बनिरहन्छ, कसैको सल्लाह आज तपाईँले नदिनुहोला है। ध्यान कर्म क्षेत्रमा तपाईँको बुद्धिले प्रयासले काम गर्नु राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गर्नु, ध्यान गर्नु, ओम नमः शिवाय 21 पल्ट जप्नु तपाईँ घरबाट निस्किने बेलामा भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा नभए नि विवाद झगडा हुन्छ, शान्ति बनाएर राख्नुपर्छ अनि मात्रै तपाईँको राम्रो हुनेछ आजका दिनमा। विद्यार्थीवर्गलाई पनि अलिकति कष्ट गर्नुपर्छ अनि राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 3 हुन्छ, पहेँलो रङ लिनुपर्छ हजुर, आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भन्दैछ भने नि आज भदौ 1 तारिक स्वामी चन्द्र हुन् तपाईँका। आजका दिनमा कोही पितृ सम्पत्तिबाट हिस्सा प्राप्त हुनेछ तपाईँलाई, आज राम्रो दिन बनेको छ। भाइ बहिनीको आज सहाय पाइन्छ, प्यार बढिरहन्छ आजको दिनमा। आज सबै सुमङ्गलपूर्वक आज तपाईँको दिन पार हुनेछ र हजुरले अल्छीबाट चाहिँ आज बस्नुपर्छ। र आज केही कुराको अलिकति तपाईँको मनमा उत्पन्न हुन सक्ला, के गरौँ कसो गरौँ त्यस्तो उत्पन्न हुन्छ नि, ध्यान दिनु तपाईँले। आज सक्रिय भनेर बस्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा शिक्षामा जुड्नेहरूको भने आज हजुरको स्थिति राम्रो रहन्छ। साहित्यमा भने आज उत्तम रहन्छ र सबै काम फुर्तीको चालले आज पार हुनेछ। जागिरमा होस् पढाइ लेखाइमा होस् सफल पाइन्छ। आज बाहिर जाने मौका आज पाइन्छ, कहीँ यात्रा पनि हुन सक्ला हजुर आजका दिनमा। लभ लाइफमा भने विपरीत लिङ्गबाट आज आकर्षित प्यार बढ्नेछ तपाईँलाई। परिवारको साथमा विवाद नगरिदिनु होला, बस्नु होला, नभए नि तपाईँको सम्बन्ध अलिकति बिग्रिन सक्ला। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने तपाईँले आज सूर्य भगवानलाई सेवा गरेर सूर्यलाई पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज अचानक धनलाभको योग पनि तपाईँलाई देखाएको छ आजका दिनमा। हजुरको लाकी नम्बर 1 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले के भन्छ भने आज भदौ महिनाको 1 तारिक तपाईँको स्वामी सूर्य हुन्। यस कारणले गर्दा आजका दिनमा परिवारमा को सदस्यप्रति आज मनको के गल्ती थियो भने आज तपाईँको त्यो गल्ती समाधान गर्न सकिन्छ र तपाईँले बसेर कुरा गर्नुभयो भने सम्बन्धमा राम्रो राख्नुपर्छ, मधुरता प्यार बनाइराख्नुपर्छ, आज तपाईँको राम्रो पार हुन्छ। धन सम्पत्तिमा भने आज व्यवसाय गर्नेहरूको भने कोही नयाँ व्यवसाय गर्नका लागि सोचिरहेको छ भने आज सतर्क रहनुपर्छ। आज नयाँ व्यवसायमा नि तपाईँको आज राम्रो बन्दैन। स्वास्थ्यमा भने राम्रो रहन्छ, तर हजुरले आज अलिकति कतै पीडा त्यस्ता खालको हुन सक्ला। कतै गाँठो गुठोमा अलिकति कष्ट हुन सक्ला, पीडा हुन सक्ला है आजका दिनमा। जागिर गर्नेहरूको भने कर्मस्थलमा राम्रो सहयोग पाइन्छ, दिन हजुरको राम्रो तालले काम पुरा हुनेछ आजका दिनमा। र हजुरको लभ लाइफमा भने आज साथीसित तपाईँको लभसित अलिकति सकको हुन सक्ला आज केही कुराले गर्दा, ग्रहले त्यस्तो बनाएको छ तपाईँलाई। परिवारमा पत्नीका साथमा सामान्य रहन्छ, वरना हजुरले विवादबाट बच्नुपर्छ नि, विवाद हुने झगडा हुने योग देखाएको छ तपाईँका ग्रहले। र तपाईँले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने कसैलाई कोही साना नानीहरूलाई हजुरले केही दान दिनु, सेतो वस्तु भने हजुरको आज शुभ बन्नेछ। त्यति गर्नुभयो भने यस सम्मान तपाईँको आज हजुरको बढ्नेछ, राम्रो दिन बन्नेछ, विद्यार्थीवर्गलाई पनि लाभ हुन्छ। हजुरको लाकी नम्बर आजको 4 हुन्छ, हरियो रङ लिनु तपाईँले भने राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आज भदौ 1 तारिक स्वामी बुध हुन् तपाईँका। आजको दिनमा कहीँ धन लगाउँदा तपाईँको सफल प्राप्त हुनेछ, धनमा लाभ हुन्छ। परिवारको साथमा आज हजुरको केही कुरा टाल्ने प्रयास आज नगर्नुहोला। आज हजुरको चर्चा हुने सम्भावना बनिरहेको छ र घरमा अलिकति कुरा काट्ने पनि दिन हुन सक्ला। समाधान गर्ने कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा, सेयर बजारमा, व्यवसायमा आज फुर्तीले काम नगर्नुहोला, राम्रो छैन तपाईँको आजका दिनमा। स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ। पेटमा नि अलिकति तपाईँको भुँडी अलिकति यताउति हुन सक्ला, ध्यान दिनु तपाईँले। खानपिनमा ध्यान दिनु। जागिरमा जागिर जो गर्छ विवादबाट झगडाबाट बच्नुपर्छ नि आज, अनि मात्रै राम्रो हुन्छ। हतारमा केही पनि आज कुरा नगर्नु, तपाईँले सोचेर सम्झेर मात्रै कुरा गर्नु भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आजका दिनमा तपाईँको केही कुराले अलिकति असर पर्न सक्ला र सम्बन्धमा अलिकति पिर पर्न सक्ला नि, त्यसमा अलिकति ध्यान दिनु तपाईँले, तपाईँका ग्रहले बनाएको छ। र परिवारमा सन्तानमा चिन्ता सताइरहन्छ, परेशानी रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई आज हजुरले सेवा गरेर, लक्ष्मीको पूजा गरेर, लक्ष्मीको ध्यान गरेर तपाईँ निस्किनु त आज तपाईँको राम्रो धन लाभ हुन्छ हजुर। तर हजुरको रिसबाट चाहिँ आज बच्नुपर्छ, नभए तपाईँको सम्बन्ध बिग्रिन सक्ला हजुर। विद्यार्थीवर्गलाई तपाईँले प्रयास गर्नु आज सफल हुनेछ। हजुरको लाकी नम्बर 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि आज भदौ 1 तारिक तपाईँका स्वामी शुक्र हुन्। यस कारणले गर्दा आजका दिनमा सहकर्मीको सहयोग प्राप्त हुन्छ। कार्यालयमा पनि हजुरको विनम्र एकदम सौम्य स्वभावले गर्दा हजुरको आज राम्रो उन्नति हुने योग देखाएको छ। कर्मक्षेत्रमा पनि हजुरले गरेको काममा, कसैको काममा पनि तपाईँले मजाक नबनाउनु होला र आज मन शान्त बनाइराख्नु भने तपाईँको लाभ हुन्छ। धन सम्पत्तिमा भने आज कसैले गरेको काममा सुरुवातमा भलाइ नै हुन्छ आज गरेको काममा। स्वास्थ्यमा भने परेशानी रहन्छ। अफिसमा आज काममा मन त्यति लाग्ने छैन, लाभको स्थिति त्यति नहुन सक्ला, बराबर हुन सक्ला, ध्यान दिनु तपाईँले। लभ लाइफमा भने आजको दिनमा महिला विवाद हुन सक्ला, झगडा हुन सक्ला, कुरो नमिल्न सक्ला र ध्यान दिनु तपाईँले। परिवारको साथमा आज समस्या, पति पत्नीसित धोका खान सकिन्छ नि, आज राम्रो ध्यान दिनु। र आजको दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने पछि पङ्क्षीलाई हजुरले कोही चारो अलिकति दिनु है, बहुत राम्रो हुन्छ नि, ज्यादै राम्रो हुन्छ हजुर। आज तपाईँलाई त्यति गर्नुभयो भने आजका दिनमा तपाईँको प्रतिकूल राम्रो हुन्छ, तर यात्रा गर्न चाहिँ तपाईँले बस्नुपर्छ। आज यात्रा गरेको तपाईँले कष्ट हुन्छ हजुर। हजुरको लाकी नम्बर 8 पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी वृश्चिक राशिलाई। वृश्चिक राशि हुने महानुभावलाई आजको दिनमा भदौ 1 तारिकको तपाईँको स्वामी मङ्गल हुनका कारणले गर्दा आजका दिनमा हजुरको राम्रो रहन्छ। कारोबारमा नयाँ अवसर आज प्राप्ति हुन सक्ला, जसले गरेर तपाईँको सफल प्राप्ति हुन्छ। आज व्यवसायमा नयाँ कोही काम बन्नेछ तपाईँको सम्बन्धी निर्णय लिन तपाईँले अलिकति सोच सम्झेर लिनु, सावधानी भएर लिनु भने तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा भने व्यवसायमा आज हजुरको राम्रो दिन बनेको छ, कामयाबी रहन्छ, धन लाभको योग तपाईँलाई पुरा आज देखाएको छ। स्वास्थ्यमा लिएर अलिकति परेशानी चाहिँ पक्का पनि हुन्छ है आजका दिनमा, ध्यान दिनु तपाईँले। र करियरमा भने हजुरको शर्तमा काम गर्नुपर्छ आज। लभ लाइफमा भने आज तपाईँको राम्रो खुसी आनन्दको दिन पार हुन्छ हजुर। प्रेममा आज गहिरो प्रेम हुन सक्ला आजका दिनमा। फ्यामिलीमा आज हजुरको सफाई साफ सफाईमा परिवारमा केही जरुरतको आज ख्याल राख्दा धन खर्च हुन्छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर सक्नुहुन्छ भने सोमबारको व्रत लिएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँको राम्रो लाभ हुन्छ र तपाईँले नसोचेको सफल आज हात लाग्नेछ तपाईलाई। हजुरको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने नि आज भदौ 1 तारिकको दिन तपाईका स्वामी गुरु हुन् र आज कारोबारमा प्रगति रहन्छ। व्यवसायमा सम्बन्धी निर्णय लिन गम्भीरताको साथ तपाईले काम गर्नु भने राम्रो हुन्छ। आज हजुरको सकारात्मकले भरिरहन्छ। आज महत्त्वपूर्ण काममा अलिकति कुदाकुदी बढ्नेछ र हजुरलाई अलिकति तनावको कुरो पनि हुन सक्ला, केही चिन्ताले अलिकति सताइसक्न सक्ला। आज तपाईको व्यक्तिगत कुराले हुन्छ कि या कर्मक्षेत्रको कुराले हुन्छ कि अलिकति, तर स्वयं विश्वास गरेर काम गर्नुपर्छ भने आज पुरा गर्न सकिन्छ, सफल पनि प्राप्त हुनेछ हजुर आजका दिनमा। धन सम्पत्तिमा व्यवसायमा आज हजुरको बेकारको खर्चबाट बच्नुपर्छ नि, ज्यादा खर्च हुन्छ आज, त्यसमा चाहिँ बच्नुपर्छ। साहित्यमा भने सामान्य रूपमा मानसिक तनाव अलिकति बनिरहन्छ। जागिर गर्नेहरूको भने आज काममा ज्यादा रहन्छ तर राम्रो रहन्छ है हजुर, ज्यादा भए पनि पुरा हुन्छ। लभ लाइफमा भने आज हजुरको रोमान्टिक समय पार हुनेछ र फ्यामिलीमा पति पत्नीसित झगडा हुन सक्ला। बोलीमा संयम राख्नुपर्छ, भए नभए नि तपाईको झगडा बढ्न सक्ला, ध्यान दिनु है आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने कोही ब्राह्मणलाई धार्मिक एउटा ग्रन्थ तपाईले दान दिनु है, सानो ठुलो जस्तो सक्नुहुन्छ, राम्रो हुन्छ। त्यति गर्नुभयो भने नि तपाईले गाडी घोडा किन्ने कोही योग बनेको थिएन भने आज त्यो पनि बनिन सक्ने दिन हजुरको देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ आज 2, गुलाब रङ लिनु भने आजको दिनमा राम्रो हुन्छ। त्यसै गरी अब मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने नि आज भदौ 1 तारिक स्वामी शनि हुन् तपाईका। जागिर गर्ने सम्बन्धीमा आज कार्यस्थलमा नयाँ केही दायित्व तपाईलाई आज हुने सम्भावना देखाएको छ। विद्यार्थीवर्गलाई हजुरको एक्जाममा उत्कृष्ट सफलता प्राप्त हुनेछ। तर काफी दिनदेखि अगाडि दिनदेखि इन्तजार गरिरहेको काम आज पुरा हुन सक्ला। जागिरको नि प्रस्ताव आउन सक्ला, तपाईले अगाडिदेखि प्रयास गरेको थियो भने। धन सम्पत्तिमा व्यवसायमा भने गतिविधि सफल हुनेछ र स्वास्थ्यमा अलिकति कष्ट हुन्छ तपाईलाई, मन त्यति लाग्ने छैन काममा, ध्यान दिनु तपाईले आजको दिनमा। जागिरको सिलसिलामा आज प्रयास तपाईको जारी राख्नु अनि मात्रै राम्रो हुन्छ। लभ लाइफमा भने आज खास गरेर त्यति राम्रो चाहिँ आज बन्ने छैन, कुरा काट्ने चाहिँ दिन हुन सक्ला, मन नमिल्न सक्ला। फ्यामिलीमा परिवारमा जीवन खुसी भइरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने गौमातालाई हजुरले केही खुवाएर तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। गाडी घोडा चलाउँदा भने अलिकति सतर्क भएर चलाउनुपर्छ आजका दिनमा, किनभने नि चोट चपेट लाग्न सक्ला नि, गाडी बिग्रिन सक्ला, त्यसले ध्यान दिनु तपाईँले। हजुरको लाकी नम्बर 5 हुन्छ, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले आज भदौ 1 तारिक स्वामी शनि हुन् तपाईँका। कुम्भ राशिलाई आज केही जल्दीमा केही हतारमा हजुरले केही पनि काम नगर्नुहोला। आज विश्वास कसैलाई पनि नगर्नु, तपाईँले बिग्रिन सक्ला। कोही महत्त्वपूर्ण काममा अलिकति कष्टको महसुस आज हुन सक्ला, तर आज हजुरको कठिन परिश्रम लगनले गर्दाखेरि आज सफल प्राप्त हुनेछ। व्यर्थको काममा समय आज व्यतीत नगर्नुहोला। आफ्नो कर्मक्षेत्रमा ध्यान दिनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको काममा आज मन बढ्नेछ। नयाँ वस्तुहरू सिक्न आज तपाईँकै प्रयत्न हुनेछ र धन सम्पत्तिमा बढौती हुन्छ। मन तपाईँको बढ्छ आजका दिनमा। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। आज मोज मस्ती गर्ने तपाईँलाई समय बन्नेछ। र हजुरको जागिरमा कोही जागिर कसैको छैन भने आज जागिरको खोजीमा आज रहन्छ, भए पनि काम त्यति नबन्न सक्ला। र आज लभ लाइफमा भने आज प्रपोज गर्न सकिन्छ, राम्रो दिन। तपाईँले कसैलाई राम्रो पाएको छ भने आज तपाईँले प्रपोज गर्न सक्नुहुन्छ, राम्रो दिन भनेको छ। फ्यामिलीमा कोही सन्तानको जीवनमा आमा बुवाको साथमा खुसीको साझा पाइन्छ, खुसीको समाचार पाइन्छ आजका दिनमा, राम्रो दिन बनेको छ। र आज तपाईँले के उपाय गर्नु भने तोरीका तेलको एउटा दीप जलाइदिनु र पिपलको वृक्षका तल हजुरले ढोगेर जल चढाएर घरबाट निस्किनु, तपाईँलाई राम्रो हुन्छ। बिना बित्थाको खर्चबाट तपाईँलाई बच्नुपर्छ आजका दिनमा, केही कुराले खर्च हुन सक्ला। र आजका दिनमा तपाईँले लाकी नम्बर लिनुपर्छ 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने नि आज भदौ महिनाको 1 तारिक र आज तपाईका स्वामी गुरु हुन्, त्यस कारणले घरमा कोही पुरानो साथीसँग सम्बन्धीसँग आज हजुरको भेट हुने सम्भावना पुरा देखिरहेको छ। घरमा खुसीको माहौल बन्नेछ। परिवारमा आज महत्त्वपूर्ण विषयमा कुरा हुन सक्ला। स्वास्थ्य सामान्य रूपमा पार हुन्छ र आज हजुरको खानपिनमा अलिकति ध्यान दिनुपर्छ, नभए नि अलिकति ग्यास्ट्रिकले गाह्रो पार्न सक्ला, ध्यान दिनु तपाईँले। धन सम्पत्तिमा भने व्यवसायमा आज हजुरको साथीसित लाग्दा तपाईँको लाभ हुनेछ। साहित्यमा ख्याल राख्नुपर्छ तपाईँले। राजनीति क्षेत्रमा आज सम्पर्कमा ठुलो लाभ हुनेछ। लभ लाइफमा भने आजका दिनमा हजुरले ठिकठाकै दिन पार हुन्छ, राम्रो पार हुन्छ। परिवारमा सकारात्मक गौरवान्वित आज साबित हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई सेवा गरेर गणेशको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज नि कहीँबाट पनि तपाईँलाई शुभ समाचार एउटा प्राप्त हुन सक्ला। राम्रो दिन बनेको छ, खुसीको दिन बनेको छ आजका दिनमा। र तपाईँले आज कस्ता खालको गर्नुपर्छ, के गर्नुपर्छ भने लक्ष्य पुरा गर्नका लागि अलिकति कोसिस गर्नुभयो भने आजका दिनमा तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र जे कुरा गर्नुहुन्छ नि आज हजुर, आज स्पष्टको साथमा स्पष्टकोसँग कुरा गर्नु भने तपाईँलाई आजका दिनमा राम्रो हुन्छ। किनभने अरू दिनभन्दा आज तपाईँको शुभ दिन, राम्रो दिन बनेको छ। त्यस कारणले गर्दा आज केही काम गर्दा पनि सोच विचार गरेर गर्नुभयो भने नि हजुर तपाईँको राम्रो लाभ पनि हुन्छ, शुभ पनि बन्छ। हजुरको लाकी नम्बर आजको 1 हुन्छ, पहेँलो रङ लिनु राम्रो।